मलाई एकदमै खुसी पनि फिल भइरहेको छ र अचम्म पनि फिल भइरहेको छ कि एउटा टिक–टक भन्ने एप थियो। अनि त्यो टिक–टक भन्ने एपमा चाहिँ अब म नर्मली म्युजिकली बनाइरहन्थेँ, म्युजिक बनाइरहन्थेँ। पहिला चाहिँ म्युजिकली भनेर थियो, त्यसपछि टिक–टक बनाएँ। अनि त्यसमा बनाइरहन्थेँ, सानो सानो भिडियो 15 सेकेन्डको हुन्थ्यो, बनाइरहन्थेँ। अनि फाइनली आएर एउटा यस्तो भिडियो बन्यो कि मैले सोचेको पनि थिइनँ। अनि त्यसमा चाहिँ एउटा बिट थियो कि त्यो बिटलाई क्याच गरेर चाहिँ मैले हार्टबिट बनाएको थिएँ कि म म्युजिक बिना चाहिँ म्युजिकसँग जुन पनि म्युजिकमा चाहिँ हार्टबिट मेरो रोकिँदैन, डान्स गर्नु मन लाग्छ भन्ने थिमले चाहिँ त्यो बनाएको थिएँ।
Nárnia. Ó, é o Brice, hein? Oh, na, na, na. Oh, na, na, na. Oh, na, na, oh, na, na, oh, Oh, na, na, na.
Remix.
Oh, na, na, na.
त्यो चाहिँ 34 मिलियन भ्युवर्स भयो त्यसमा, अनि 1 मिलियन क्रस चाहिँ त्यसमा लाइक्सहरू आयो। अनि त्यो यति धेरै फैलियो कि इन्डिया अनि सबै कन्ट्रीमा गएछ। जाँदा जाँदा चाहिँ एकजना साउथ मुभी बनाउने कोरियोग्राफर हुनुहुन्थ्यो, जोय भनेर। अनि उहाँ सरले चाहिँ कहाँबाट अब थाहा पाइहाल्नुभयो। अनि उहाँले चाहिँ यो चाहिँ अलिक युनिकै छ, यो स्टाइल चाहिँ एकदम युनिक छ, यसलाई चाहिँ हामीले उतार्नुपर्छ है मुभीमा भनेर चाहिँ उहाँले चाहिँ आइटम सङको लागि अफर गर्नुभयो साउथ इन्डियन मुभीमा। अनि उहाँले मलाई धेरै फलो गर्नुभयो, 3-4 महिना फलो गर्नुभयो। मैले अब त्यति वास्ता गर्ने थिइनँ किनकि कति अफरहरू आइरहन्छ, कहाँ कहाँबाट कहाँ कहाँबाट डेली वाइज आइरहन्छ। अनि सो that मैले के होला त जस्तो पनि लाग्थ्यो। अनि उहाँले साँच्ची नै फलो गरिसकेपछि मैले ल टिकट पठाउनुहोस्, एडभान्स पठाउनुहोस् भन्दा उहाँले पठाउनु भयो। अनि सो then मैले भने why not, एकचोटि ट्राई गरौँ न त के रहेछ भनेर म त्यहाँ गएँ। अनि जाने बित्तिकै एकदमै त्यहाँ त तपाईँको यहाँभन्दा त धेरै नै फरक पाएँ मैले, धेरै नै फरक पाएँ। क्यामरादेखि लिएर टिमदेखि लिएर एउटा आइटम सङको लागि 300जनाभन्दा बढी हुनुहुन्थ्यो मेम्बरहरू, त्यहाँनिर डान्सर्सहरू हुनुहुन्थ्यो, ब्याकग्राउन्डमा 50जनाभन्दा बढी हुनुहुन्थ्यो, पछाडि टिममा काम गर्ने कोरियोग्राफरहरू 3-4जना। ओहो, कति छुट्टै एउटा अनुभव। त्यहाँको रेस्पेक्ट गर्ने तरिकाहरू, कलाकारहरूलाई गर्ने सम्मान गर्ने तरिकाहरू एकदमै भिन्न पाएँ। जो हामी नेपालमा कलाकार देखेर हेर त्यो कलाकार त्यो त्यो फिल्मको होइन भनेर हाँस्छौँ होइन, त्यहाँ चाहिँ त्यहाँ देख्ने बित्तिकै यस्तो गर्छन् कि फ्यामिली मेम्बर जस्तो के। भर्खरै म अहिले भर्खरै स्टार्टिङ हो, त्यही पनि उहाँहरू फ्यामिली मेम्बर जसरी आउनुहुन्छ कि। सो त्यहाँबाट चाहिँ मैले मौका पाएँ। त्यहाँको एउटा ल्याङ्ग्वेज पनि नआउने कि, त्यहाँ इङ्ग्लिस मात्रै बोल्ने, हिन्दी पनि नआउने त्यहाँको व्यक्तिहरूलाई, अनि त्यहीँको ल्याङ्ग्वेज आउने। जे होस्, एकदमै रमाइलो भयो कि एउटा मान्छेले मौका र भन्छ नि दुर्घटना मौकाको केही ठेगाना हुँदैन, कहीँबाट पनि आउन सक्छ। सो त्यो मौका चाहिँ मलाई टिक–टकले दिलायो।
जस्तो टिक–टकमा त्यत्रो भाइरल भयो तपाईँको बनाउनु भएको भिडियो, त्यसै अनुरूप नै तपाईँले गरेको गीत पनि भाइरल होला अथवा चल्ला अथवा कस्तो छ? तपाईँले काम गर्नुभयो, कस्तो बन्ला जस्तो लाग्छ?
एकदमै राम्रो छ हजुरको स्टेपहरू, डान्सहरू पनि टोटली डान्स एकदमै डिफ्रेन्ट छ, अनि स्टेपहरू पनि एकदमै राम्रो छ। अनि त्यो गीतको वर्ड चाहिँ डागा डागा छ कि, डागा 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 यस्तो छ कि। सो एकदमै युनिक छ। अवश्य नै यो जनवरी फर्स्टमा त्यो रिलिज हुन्छ, हाम्रो अदालत मुभी प्रमोसनकै टाइममा त्यो रिलिज हुन्छ। जे होस्, म एकदमै एक्साइटेड छु र दर्शक पनि पक्कै एक्साइटेड हुनुहुन्छ होला कि टिक–टकबाट साउथ मुभीमा पुऱ्याएर कस्तो काम गर्नुभएछ। अफकोर्स अलिकति कन्फ्युज त भयो नै, एकदमै कन्फ्युजन भयो, किनभने 3वटा क्यामेरा युज हुँदो रहेछ, अगाडि पछाडि यता दायाँ बायाँ। सो एकदमै कन्फ्युजन, एकदमै कन्फ्युजन। टिम यति ठुलो 300जना क्रस थियो टिमहरू, 3-4जना कोरियोग्राफरहरू। सो अलिकति कन्फ्युजन त भयो, तर एकदमै रमाइलो भयो। अनौठो के लाग्यो भन्दाखेरि त्यो मेकअप म्यान र हेयर ड्रेसरले चाहिँ हिन्दी नै बुझ्नुहुन्थेन अनि इङ्ग्लिस पनि बुझ्नुहुन्थेन। अनि उहाँहरूले त्यो गर्नु कारण त्यति बेला म यति अप्ठ्यारो भयो, यति अप्ठ्यारो भयो। अनि उहाँहरूले सोच्नु भएको रहेछ म नेपाली होइन। त्यो उहाँहरूलाई सम्झाउन यति गाह्रो भयो मलाई। मेकअप आइल्यासेस दिनुहोस् न होइन, टचअप गरिदिनुहोस् न भन्दाखेरि पनि बुझ्दै नबुझ्ने, टचअप गरिदिनु बुझ्दै नबुझ्ने होइन। अनि एकजना छुट्टै असिस्टेन्ट इङ्ग्लिस बुझ्ने राख्नुपर्ने भयो मलाई, त्यस्तो पनि पर्न गयो त्यहाँनिर।
जस्तो एक्ज्याक्टली त्यो कुन ठाउँ थियो अब?
त्यो केरलाको। म खास यहाँबाट दिल्ली गएँ, ट्रान्जिट यति धेरै, दिल्लीबाट कोची भन्ने ठाउँ गएँ, कोचीबाट ट्रिभान्ड्रम भन्ने ठाउँ गएँ। अनि मलाई त फर्स्टमा त थाहा पनि भएन कि टर्न म चाहिँ फर्स्टमा अहिले त हल्का बोल्न आयो मलाई टर्न र भन्यो, त्यहाँदेखि टर्न गर्थेँ कि म कहाँ जाने, where are going actually भनेर मलाई त्यो सोधेँ एयरपोर्टमा। यस्तो एयरपोर्टमा सोद्धाखेरि चाहिँ मैले चाहिँ टर्न टर्न गर्थेँ कि, अनि हाँस्थेँ कि सबैजना। अनि एउटा अनौठो फिल के भयो भन्दाखेरि यहाँ त एकदम चिसो छ, इभन अहिले हामी ज्याकेट लगाइरहेको छौँ होइन। म यहाँबाट गएँ अनि गइसकेपछि दिल्लीमा त अब चिसै थियो, अनि त्यो कोची भन्ने ठाउँ पुगिसकेपछि चाहिँ सबैजना मलाई हेरिरहेको थियो कि, सबैजना हेर्छ तलदेखि माथिसम्म हेर्छ, अनि मलाई पनि कस्तो अक्वर्ड फिल भइरहेको थियो। अनि मान्छे किन हेरिरहेछ मलाई होइन, किन हेरिरहेछ, कतै चेन सेन त खुल्ला छैन भनेर नि फिल भयो। एकचोटि यसो गरेर पनि हेरेँ, अनि त्यहाँबाट एउटा एयर होस्टेस थियो, अनि उसलाई what happen everyone watching me भनेर मैले भनेँ कि। अनि भन्दाखेरि चाहिँ अनि yeah because you are wearing jacket in this climate भनेर भन्नुभयो कि। अनि भन्दाखेरि त अनि म त्यति बेला थाहा भयो कि मैले ज्याकेट लगाएर हाँस्नु भएको थियो भनेर। सो गर्मीको नि एउटा अनुभव छुट्टै, जाडो सँगसँगै त्यहाँनिर केही समयमा गर्मीको पनि आनन्द लिएर आएँ। सो सब एकदमै यो विक मेरो एकदमै बिजी र एकदमै इन्ट्रेस्टिङ गयो।
जस्तो त्यो टिमहरूले आगामी प्रोजेक्टहरू पनि सहयोग गर्ने केही भनेको छ कि के छ?
उहाँहरूले चाहिँ अब फेरि बनाउँदै हुनुहुन्छ, अरू अरूहरू पनि बनाउँदै हुनुहुन्छ। उहाँहरूले तपाईँ एकचोटि यहाँको ल्याङ्ग्वेज पनि सिक्नुहोस् भनेर पनि भन्नुभएको छ। उहाँको सोको लागि ड्रामा सो हुँदो रहेछ, त्यहाँनिर चाहिँ सिक्ने पनि, अनि त्यहाँनिर तपाईँ इन्कम पनि हुन्छ, त्यहाँनिर आउनुहोस् भन्दै हुनुहुन्थ्यो। अनि मैले हुन्छ तपाईँ मुभी, मेरो चाहिँ उहाँहरूलाई सबभन्दा मनपर्ने चाहिँ मेरो एक्सप्रेसन, जो फेसको एक्सप्रेसन डान्स गर्ने बेला थियो, त्यो चाहिँ उहाँहरूलाई एकदमै आकर्षित भएछ कि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एकचोटि तपाईँसँग फेरि काम गर्ने मन छ भन्नुभएको छ। अरू पनि अफर आएको छ, अरू पनि अफरहरू हिन्दी यताउता आएको छ, तर म अहिले खुलाउँदिनँ, टप सिक्रेट, त्यसको लागि अर्कोचोटि हामी अवश्य भेट्नेछौँ। नेपालमा मेरो फर्स्ट मुभी चाहिँ I'm crazy हो, अनि त्यसपछि लगभग 6 वर्ष भयो होला। अनि त्यसपछि मैले अहिंसा खेलेँ, अहिंसा डी खड्काको थियो, अनि उहाँले गर्नुभएको थियो डाइरेक्सन। अनि त्यसपछि उहाँको मुभी खास इन्डियामा चल्यो, इन्डियामा चाहिँ हाउसफुलै भयो, तर यहाँ चाहिँ चल्न पाएन, अब त्यहाँ के के टिमको प्रब्लमहरू थियो। अनि त्यसपछि मैले एक्चुली जननी भन्ने डकुमेन्ट्री टाइपको थियो, सन्देशमूलक थियो, त्यसमा साइड not side दुईजना थियौँ हामी। अनि त्यसपछि मैले फेरि ग्याप भयो, मेरो एनजिओमा बिजी भएँ। त्यसपछि अनि फेरि फेरि पुरन थापाको त्यसमा गरेँ रिचा शर्मा दिदीसँग। एकदमै उहाँहरू अब हामीभन्दा त अब एकदमै हुनुहुन्छ, उहाँहरू बुझिसक्नुभयो हजुरहरूले भन्न खोजेको। अनि उहाँसँग खेल्ने मौका पाएँ। Then after then of course तपाईँहरूले हेर्न सक्नुहुन्छ दिनेश लिङ्देनको अदालत।
जस्तो अदालत त अब रिलिज हुँदैछ, योभन्दा अगाडि त्यत्रो सिनेमा खेलेर पनि जमिसक्नु भएको थिएन होइन, तर टिकटकले गर्दा तपाईँलाई चाहिँ उहाँसम्म पुर्याएको कारणलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर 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 हजुर, त्यसलाई त म एउटा गड गिफ्ट नै मान्छु होइन, किनभने कतिजनाले टिकटक चलाउनुहुन्छ, लगभग तपाईँको मिलियन्स त्यहाँ मेम्बर हुनुहुन्छ, र साउथमा चाहिँ फर्स्ट नायिका नै म नै रहेछु टिकटक मार्फत गएर या फिर यत्तिकै गएर होइन त्यहाँ खेल्ने मौका पाउने चाहिँ। अनि जसले पनि भन्नुहुन्थ्यो मनिषा कोइराला, मनिषा कोइरालाको बहिनी हो भनेर पनि भन्नुभयो होइन। अनि मनिषा कोइराला पछि कतिजना सिरियल खेल्नु भएको छ, मुभी चाहिँ एक्चुली मुभी बिग ब्रान्डको मुभी चाहिँ ब्रान्डको चाहिँ खेल्नु भएको रहेनछ। सो एकदमै खुसी छु एउटा नेपाली भएर साउथमा गएर आफूलाई म नेपाली हो र मैले पनि गर्न सक्छु तपाईँहरू जस्तो भनेर पनि त्यहाँ देखाउन पाउनु र चिनाउन पाउनु एउटा गौरवको कुरा हो।
Nárnia. Ó, é o Bis.